कृषि, पर्यटन र ऊर्जा शक्तिको विकासका लागि मुलुक केन्द्रित हुनुपर्नेमा राष्ट्रपति पौडेलको जोड। प्रधानमन्त्रीले योग्यलाई छाडेर त्रिवि उपकुलपतिको सर्टलिस्ट बनाएको एमाले अध्यक्ष ओलीको आरोप। पदाधिकारी पनि प्रत्यक्षबाटै आउनुपर्नेमा माओवादी बैठकमा नेताहरूको नेतृत्वलाई सुझाव। आम नागरिकले सरकारप्रति धेरै गुनासो गरिरहेको कङ्ग्रेस महामन्त्री थापाको जिकिर। र घरेलु मैदानमा नेपालले लिग 2 अन्तर्गत नामिबिया र नेदरल्यान्डसँग खेल्दै। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रणालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल फागुन महिनाको 3 गते बिहिबार, माघ शुक्ल षष्ठी तिथि, तदनुसार 2024 फेब्रुअरी महिनाको 15 तारिक। अब सुरु गरौँ खबरहरू विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले कृषि क्रान्ति, पर्यटनको विस्तार र ऊर्जा शक्तिको प्रचुर विकासका लागि मुलुक केन्द्रित हुनुपर्ने बताएका छन्। बुधबार पाँचथरको फेदीमा आयोजित श्रीमद् भागवत ज्ञान महायज्ञ तथा पाँचथर बहुधार्मिक आध्यात्मिक महोत्सवको उद्घाटन गर्दै राष्ट्रपति पौडेलले कृषि, पर्यटन र ऊर्जा शक्तिको विकासबाट मात्रै मुलुक समृद्ध बन्ने बताएका हुन्। नेपालको माटो, हावापानी र पर्यटनलाई बुझ्न नसक्दा नेपालमा विकास निर्माण प्रक्रिया पछाडि परेको उनको भनाइ थियो। नेपालबाट पलायन भइरहेको युवा शक्तिलाई रोक्न शिक्षा नीति, पाठ्यक्रम र प्रविधियुक्त प्रतिस्पर्धी तथा गुणस्तरीय पठन पाठनको विकास गर्नुपर्नेमा उनले जोड दिए। उनले फोस्रा नाराले मात्रै मुलुकको समृद्धिको बाटो खुला हुने पनि बताएका छन्। बसाइसराई रोक्न र जिल्लामै गुणस्तरीय र उच्च शिक्षा दिलाउनका लागि पाँचथर बहुमुखी क्याम्पसले बहुधार्मिक र आध्यात्मिक महोत्सवको आयोजना गरेर प्रशंसनीय कार्य गरेको उनले बताएका छन्। उपराष्ट्रपति रामसहाय प्रसाद यादवले दक्षता, सिप र कौशलमा प्राज्ञ उत्कृष्टता हासिल गर्दै विद्यार्थीले समुदाय, समाज र देशको हितमा खोज गर्दै अघि बढ्नुपर्ने बताएका छन्। उनले मुलुकको सुनौलो भविष्य निर्माण गर्न शिक्षाले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने उल्लेख गरे। वसन्त पञ्चमी तथा सरस्वती पूजाका अवसरमा नेपाल तराई विद्यार्थी नवजागरण सङ्घले पुल्चोक इन्जिनियरिङ क्याम्पसमा आयोजना गरेको सरस्वती पूजा कार्यक्रममा उपराष्ट्रपति यादवले नेपालको सन्दर्भमा इन्जिनियरिङ शिक्षाको महत्त्व र उपादेयता अझै बढिरहेको बताएका हुन्। माओवादी केन्द्रको जारी विधान सम्मेलनमा पार्टीको नाम र चुनाव चिन्ह फेर्नुपर्ने मत जबरजस्त तरिकाले उठेको छ। मंगलबारदेखि जारी विधान अधिवेशनमा समूहगत छलफलबाट आएको निष्कर्षसहित सुझाव राख्ने क्रममा प्रतिनिधिहरूले पार्टीको नाम र चुनाव चिन्ह परिवर्तन गर्नुपर्ने र नेतृत्व चयन प्रत्यक्ष निर्वाचन विधिबाट गर्नुपर्ने सुझाव दिएका हुन्। सम्मेलनमा सहभागी नेताहरूका अनुसार उपस्थित अधिवेशन प्रतिनिधिहरूमध्ये नाम परिवर्तनको पक्ष विपक्षमा आधा आधा मत आएको छ। चुनाव चिन्ह परिवर्तनमा बहुमत र नेतृत्व चयनको विधि प्रत्यक्ष निर्वाचन प्रणाली बनाइनुपर्छ भन्नेमा करिब 100% प्रतिनिधि देखिएका छन्। एक पदाधिकारीका अनुसार यसले नेतृत्व तहमा लामो समयदेखि भइरहेको छलफल पार्टीको तल्लो तहसम्मै पुगेको छ भन्ने प्रमाणित गरेको छ। अधिवेशनमा उपस्थित करिब 1300 प्रतिनिधिले आफ्नो समूहमा छलफल गरेपछि बुधबार टोली नेताले निष्कर्षसहितको सुझाव पेश गरिरहेका छन्। प्रतिनिधिहरूका 20वटा समूहमध्ये बुधबार 13वटा समूहले राखेको निष्कर्षसहितको सुझावमा अधिकांशले पार्टी पुनर्संरचनाको सुरुवात नाम, चुनाव चिन्ह र पार्टी चयनको विधिबाट गर्नुपर्ने धारणा व्यक्त गरेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले योग्य जतिलाई छाडेर त्रिभुवन विश्वविद्यालय त्रिभुको उपकुलपतिको सर्टलिस्ट बनाएर आरोप लगाएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले मेरिटोक्रेसीको कुरा गरेर गठबन्धनका लागि जस्तोसुकै अनुचित क्रियाकलाप गरिसकेका योग्य साबित नहुनेहरूलाई त्रिवीको उपकुलपति बनाउन लागेको जिकिर गरेका हुन्। बुधबार पार्टी निकट विद्यालय संगठन अनेरा सोभियुले पार्टी मुख्यालय च्यासलमा आयोजना गरेको कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले दलीय आधारमा उपकुलपति हुँदैनन् भनेर भन्ने प्रधानमन्त्री दाहालले मेरिटोक्रेसीको नाममा ठाडै राजनीतिक दलको सेवा गरेर हिँड्नेहरूलाई त्रिवी उपकुलपतिमा सर्टिङ गरेको भन्दै आक्रोश व्यक्त गरेका छन्। नेपाली कङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले आम नागरिकमा सरकारप्रति धेरै गुनासो रहेको पाएको बताएका छन्। पत्रकारहरूसँग कुराकानी गर्दै उनले संवाद यात्राका क्रममा आफूले प्रत्यक्ष रूपमा नागरिकका गुनासा सुन्ने अवसर पाएको बताएका हुन्। स्रोत साधनको अभावले गर्न नसकेको ठूला कुरा स्वाभाविक भएको भन्दै उनले अहिले सबै खालको अनुकूलता भएको समयमा गर्न सकिने काम पनि नभएकोमा नागरिकले गुनासो गरेको बताएका हुन्। पूर्वाधार बनिसकेपछि लाभ लिने कुरामा हामी सबै चुकेको अनुभूति भएको पनि उनको भनाइ थियो।
राष्ट्रपति उपराष्ट्रपति निर्वाचन र निर्वाचन प्रणालीबारे प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलिया र राष्ट्रिय सभा सदस्य वामदेव गौतमबीच सवाल जवाब भएको छ। बुधबार राष्ट्रिय सभाको दिगो विकास तथा सुशासन समितिले निर्वाचन प्रणाली र सुशासनका विषयमा छलफल गर्न प्रमुख आयुक्त थपलिया र गृह मन्त्रालयका सचिव दिनेश भट्टराईलाई बोलाएको थियो। बैठकमा राष्ट्रिय सभा सदस्य गौतमले सत्तारूढ दलहरूको प्रभावमा परेर निर्वाचन आयोगले राष्ट्रपति र उपराष्ट्रपतिमा एउटै लिङ्गको व्यक्ति उम्मेद्वार हुन दिएको आरोप लगाएका छन्। निर्वाचन आयोगकै कारण राष्ट्रपति र उपराष्ट्रपति दुवै पुरुष आएको दावी गर्दै गौतमले आलोचना गरेपछि प्रमुख निर्वाचन आयुक्त थपलिया भने कड्किएका थिए। आयोगले राष्ट्रपति र उपराष्ट्रपति फरक लिङ्गको हुनुपर्ने भनी निर्णय नै गरेको उनले सम्झाएका थिए। राष्ट्रिय सभा सदस्य गौतम र प्रमुख आयुक्त थपलियाबीच निर्वाचन प्रणालीको विषयमा पनि सवाल जवाब राम्रै भएको थियो। गौतमले वर्तमान प्रणालीले बहुमतको सरकार नै बन्न नसक्ने जिकिर गरे। प्रमुख आयुक्त थपलियाले भने निर्वाचन प्रणालीको विषयमा टिप्पणी गरेर व्यवस्था विरोधीलाई सहयोग गर्न खोजेको त होइन भनी प्रतिप्रश्न गरेका थिए। नेपाली कंग्रेस महासमिति बैठकको तयारी अन्तिम चरणमा पुगेको छ। बुधबार पार्टी केन्द्रीय कार्यालय सानेपामा पार्टीको प्रचार प्रसार उपसमितिले पत्रकार सम्मेलन गरेर यसबारेमा जानकारी दिएको हो। पत्रकार सम्मेलनमा बोल्दै कंग्रेस नेता मिनबहादुर विश्वकर्माले फागुन 7 देखि 10 गतेसम्म ललितपुरको गोदावरीमा बस्ने महासमितिको बैठकको तयारी अन्तिम चरणमा पुगेको बताएका हुन्। कंग्रेसले महासमितिको बैठकको लागि तयार पारिने स्वागत गेटमा पार्टीका संस्थापक नेता बीपी कोइराला र सभापति शेरबहादुर देउवाको तस्बिर राख्ने पनि जनाएको छ। महासमिति बैठकको नारा राजनीतिक स्थायित्व, रूपान्तरण र नवीनता, स्वतन्त्रता, न्याय र समानता नेपाली कंग्रेसको नीतिगत प्रतिबद्धता भन्ने रहेको बताइएको छ। विशेष अदालतले बालुवाटारस्थित ललिता निवास परिसरको सरकारी जग्गा हिनामिना मुद्दाको बिहिबार फैसला गर्ने भएको छ। बुधबारै फैसला सुनाउने तयारी भए पनि प्राविधिक काम नसकिएपछि मुद्दा हेर्दा हेर्दैमा राखिएको छ। विशेष अदालतका प्रवक्ता उपरजिस्ट्रार धनबहादुर कार्कीले बिहिबार फैसला हुने जानकारी दिएका छन्। निरन्तर 22 दिन चलेको बहसपछि अब मुद्दाको फैसला हुन लागेको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व उपप्रधानमन्त्री विजय कुमार कक्षदार, पूर्व भूमि सुधार मन्त्री डम्बर श्रेष्ठ र चन्द्रदेव जोशी, पूर्व सचिवहरू दीप बस्न्यात, छविराज पन्त, दिनेशहरि अधिकारी सहित 110 जनालाई बिगो, कैद र जरिवाना तथा 65 जनालाई जग्गा जफतका लागि प्रतिवादी बनाई 2076 माघ 22 गते विशेष अदालतमा अभियोग दायर गरेको थियो। यही जग्गा प्रकरणमा कृत्य मुद्दा काठमाडौँ जिल्ला अदालतमा पनि विचाराधीन छ। 279 रोपनी जग्गा नेपाल सरकारका नाममा ल्याएकोमा करिब 14 रोपनी जफत भएको र बाँकी करिब 285 रोपनी मुआब्जा तिरेर अधिग्रहण गरिएको थियो। सोमध्ये अधिग्रहण गरिएको जग्गालाई 16 लाख रुपियाँभन्दा बढी तिरेको अख्तियारको अभियोग पत्रमा उल्लेख छ। नेकपा एमालेका नेता गोकुल बास्कोटाले प्रधानमन्त्री पुष्पकमल दाहालसँग हाँस्दा हाँस्दै रुन सक्ने र आफूमाथि सङ्कट आउँदा सबैलाई एकसाथ धम्काउन सक्ने गजब कला रहेको बताएका छन्। त्यो कला प्रधानमन्त्री दाहालले यसपटक राष्ट्रिय सभा अध्यक्ष र सङ्क्रमणकालीन न्याय निरूपणका लागि प्रयोग हुने पनि उनले टिप्पणी गरेका छन्। ट्विटर एक्समा एक अभिव्यक्ति सार्वजनिक गर्दै बास्कोटाले हालसम्म सफल भएका प्रधानमन्त्री दाहालको त्यो कलाले नेपाली कङ्ग्रेसका नेता कृष्णप्रसाद सिटौलालाई भने पन्छाउन गाह्रो रहेको बताएका छन्। पछिल्लो राष्ट्रिय सभा निर्वाचन ताका राष्ट्रिय सभा अध्यक्ष बनाउन नेता सिटौलालाई उम्मेद्वार बनाएको चर्चा चलेको थियो। विगत 4 दिनदेखि चितवनमा रहेका पूर्व राजा ज्ञानेन्द्र शाह र पूर्व रानी कोमल शाहले बुधबार दिउँसो देवघाट पुगेर दर्शन गरेका छन्। परिवारका सदस्यसहित पूर्व राजा शाह कालीगण्डकी र त्रिशुली नदीको सङ्गमस्थल देवघाट धाम पुगेर दर्शन गरेका हुन्। शाह डुङ्गा चढेर कालीगण्डकी पुगेका थिए। उनको स्वागतमा 9 कन्याहरूले स्वस्ति वाचन गरेका थिए। पूर्व राजा शाहको देवघाट भ्रमणको व्यवस्थापन राष्ट्रिय प्रजातन्त्र पार्टीका उपाध्यक्ष विक्रम पाण्डेले गरेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले लुम्बिनी विकास गुरु योजना पूरा गर्न ढिलाइ गर्न नहुने बताएका छन्। समयमै गुरु योजना पूरा नहुँदा यस क्षेत्रका हजारौं स्थानीयवासी विस्थापित हुनु परेको उनले उल्लेख गरे। राष्ट्रिय गौरवका आयोजना पूरा गराउने उद्देश्यसहित आयोजित राष्ट्रिय स्वतन्त्र पार्टीको राष्ट्रव्यापी दबाव अभियानको क्रममा लुम्बिनी पुगेका अध्यक्ष लामिछानेले गुरु योजना पूरा भए स्थानीयले रोजगारीको अवसर पाउने बताएका हुन्। उनले 46 वर्षदेखि अल्पत्र लुम्बिनी गुरु योजना कुनै पनि बहानामा अब ढिला गर्न नहुने सुझाव समेत दिएका छन्। पश्चिम नेपालको कञ्चनपुरबाट 16 दिन अगाडि हिँडेको मिटर ब्याज पीडितहरूको एक टोली नवलपरासी पूर्वको गैडाकोट आइपुगेको छ। गत वर्ष काठमाडौँमा आन्दोलन गरेर सरकारसँग 5 बुँदे सम्झौता गरेको एक वर्ष पुग्नै लाग्दा आफूहरूका मागहरूको सम्बोधन नभएको र उल्टै विभिन्न सरकारी निकाय अदालतले समेत मिटर ब्याजकै पक्षमा लागेर फर्जी लिखतलाई वैधता दिन थालेको भन्दै मिटर ब्याज पीडितहरू न्याय मार्चमा उत्रिएका छन्। सरकारले बनाएको जाँचबुझ आयोगबाट पनि पीडितले न्याय नपाएको भन्दै निर्णायक आन्दोलनका लागि मार्च पासमा निस्केको मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर सङ्घर्ष समितिका प्रवक्ता निर्ग नवीनले बताएका छन्। मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर सङ्घर्ष समिति नेपालका केन्द्रीय अध्यक्ष अवधेश कुशवाहाले पूर्वको मेची पुलबाट र केन्द्रीय प्रवक्ता निर्ग नवीनले कञ्चनपुर स्थित गड्डा चौकीबाट नेतृत्व गर्दै निस्केको मिटर ब्याज पीडितहरूको टोली बिहिबार नारायणगढमा एकीकृत भएर काठमाडौँ जाने तयारी गरेका छन्। मिटर ब्याज सम्बन्धी कानुन संशोधन र न्यायिक आयोग गठन गर्नुपर्ने लगायतको 6 बुँदे माग राख्दै मेची महाकालीबाट एकसाथ पैदल यात्रा सुरु गरेको प्रवक्ता नवीनले जनाएका छन्। पछिल्लो 8 वर्षमा वितरण भएका 1,02,000 शङ्कास्पद लाइसेन्सबारे प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान अघि बढाउने भएको छ। यातायात व्यवस्था विभागले शङ्कास्पद लाइसेन्सबारे छानबिन गरिदिन भन्दै सीआईबीलाई पत्राचार गरेको ब्युरोकी निर्देशक प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी किरण बज्राचार्यले बताइन्। नवीकरण गर्ने वा वर्ग थप्ने नाममा पुरानो कागजको लाइसेन्स देखाएर ट्रायल र परीक्षा बिनै लाइसेन्स वितरण गरेको फेला परेपछि विभागले यसबारे छानबिन गरेको थियो। गण्डकी प्रदेशले स्थापना दिवसमा 4 फागुनमा सार्वजनिक बिदा दिएको छ। प्रदेश स्थापना दिवस फागुन 4 गते गण्डकीले सार्वजनिक बिदा दिएको हो। मन्त्री परिषदको निर्णयअनुसार बिदा दिएको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयका उपसचिव प्रवीण ढकालले जनाएका छन्। गण्डकी प्रदेशभरका सबै सरकारी कार्यालय, शैक्षिक संस्था र सार्वजनिक संस्थामा बिदा लागू हुने ढकालको भनाइ छ। नेपालले आइसिसी विश्वकप लिग 2 सिरिजको सुरुवात बिहिबार घरेलु मैदानमा नामिबियासँगको खेलबाट गर्दैछ। सन् 2027 सम्म चल्ने लिग 2मा Nepal, Netherlands, America, UAE, Oman, Scotland, Canada र नामिबिया रहेका छन्। लिग 2को पहिलो सिरिज बिहिबार नेपाल, नेदरल्यान्ड्स र नामिबिया बीच सुरु हुँदैछ। लिग 2को शीर्ष 4 टोलीले सन् 2027को विश्वकप छनौटमा सोझै स्थान बनाउनेछन्। शीर्ष 4मा पर्न नसके क्वालिफायर प्लेअफ खेल्नुपर्छ। प्लेअफको विजेताले मात्रै विश्वकप छनौट खेल्न पाउँदछ। प्लेअफमा घटुवा हुँदा एक दिवसीय अन्तर्राष्ट्रिय ओडिआई मान्यता गुम्ने खतरा पनि हुन्छ। यसअघि 2019देखि 2023सम्म चलेको लिग 2मा नेपालको मुख्य लक्ष्य ओडिआई मान्यता जोगाउनु थियो। नेपालले लिग 2का अन्तिम 12 मध्ये 11 खेल जित्दै ओडिआई मान्यता जोगाएको थियो। तर अबको 4 वर्षमा नेपालले ओडिआई मान्यता जोगाउने नभई एसोसिएट देशमध्ये पहिलो बन्ने लक्ष्य राखेको छ। नेपाल क्रिकेट सङ्घ क्यानले विनोद भण्डारीको कप्तानीमा 16 सदस्यीय नेपाल ए टिम घोषणा गरेको छ। यसअघि 36 जना खेलाडीको नाम सार्वजनिक गरेको क्यानले 16 सदस्यीय टिम घोषणा गरेको हो। 16 सदस्यीय टोलीमा आशुतोष घिरैया, अर्जुन कुमार, बसिर अहमद, विवेक यादव, हेमन्त धामी, किरण ठगुन्ना, मयन यादव रहेका छन्। यस्तै प्रतीश जीसी, रसिद खान, रिजन ढकाल, सागर ढकाल, साहब आलम, सन्दीप जोरा, शेर मल्ल र सुजन थपलिया पनि टोलीमा रहेका छन्। नेपाल ए टिमको प्रशिक्षकमा ज्ञानेन्द्र मल्ल र कलाम अली रहेका छन्। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।